ल हिँड, यो पर्दैन यो लानु उतै पानी। अघि लिपस्टिक पनि लायो जस्तो छ नि त। ए नानी पनि रेडी भएर हिँडिसकेको छ, छाता ओढेर हिँड्ने हो। नुनाम हेलो, आज कहाँ जाँदै गरेको? रिजल्ट हो आज? फाइनल इक्जामको रिजल्ट हो। तिमी के हुने चासुम के हुने? नुनाम थाहा छैन तिमीलाई चाहिँ? ल भरै थाहा हुन्छ ल।
गाइज हामी चाहिँ जाँदैछौँ है स्कुल, नुनामको स्कुल। नुनाम र चासुम चाहिँ हात समातेर हिँड्दैछ छिटो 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 एकदम। स्कुल चाहिँ यहाँदेखि 5 मिनट जति लाग्छ नि त जानु, त्यही भएर हामी चाहिँ जाँदैछौँ। नानीहरू चाहिँ अगाडि अगाडि हिँड्दैछ। अनि अब नानीले चाहिँ दिदीको हात छोडेर मलाई आउँछ क्या पक्रिन, मलाई बोलाउँछ अनि सँगै हिँड्ने मामु भन्छ क्या। अनि हामी चाहिँ अब प्रवेश गर्छौँ नुनामको स्कुल टक्कसँगले। उता देखेको चाहिँ स्टेज हो। कार्यक्रम चाहिँ अघि 10:30 देखि स्टार्ट हो, तर हामी चाहिँ ठ्याक्क भन्नुपर्दा 11:30 बजीतिर पुग्यौँ, 1 घन्टा पछाडि। नेपाली टाइम अनुसार तलमाथि हुन्छ। सो अब चाहिँ मेरो छोरी चाहिँ नुनाम चाहिँ युकेजीबाट थर्ड पोजिसनमा आएको रहेछ नि त। अनि उसलाई पनि अघि बोलाउनु भयो स्टेजमा। अनि ऊ प्राइज बोकेर बसिरहेछ ग्रुपमा। सो सबैजना पोजिसनमा आउने, फर्स्ट सेकेन्ड थर्ड पोजिसनमा आउने विद्यार्थीहरू चाहिँ स्टेजमा छन्। अनि हाम्रो नुनामको यो स्कुलको इन्भाइरोमेन्ट चाहिँ यस्तो रहेको छ। अहिले चाहिँ पानी परेर परेर पुरा राम्रो भएको छ नि त, हरियाली। फाइनल्ली गाइज हामी चाहिँ घर आइपुग्यौँ। नुनाम चाहिँ उता जुत्ता सुत्ता खोलेर अघि सक्स पनि अब खोल्दैछ। घर आइपुग्यौँ अब टक्कसँगले। रिजल्ट चाहिँ राम्रै आएको छ मेरो छोरीको यसपालि। So bye bye.